सिलसिला उहाँको चाहिँ यो पुलिस दमनले गर्दा उहाँको स्वर्गारोहण हुनुभएको छ। त्यस कारणले म यो सरकार घोर विरोध गर्छु, घोर आपत्ति गर्छु र उहाँलाई सही घोषणाको माग गर्दै र उहाँको जुन आत्माको शान्ति मिलोस् भन्ने कामना गर्दछु।
अहिले म ठ्याक्कै मिडियामा छु। नमस्कार। दुःख लाग्यो एकदमै।
हेलो,
अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
धेरै धेरै दुःख लाग्यो त्यो देखेर मलाई पनि एकदमै। अहिले लासलाई कहाँ राख्नुभएको छ र?
बर्दिया लगिसक्यो।
बर्दिया लय है, कठैबाट। वडा अध्यक्ष हुनुहुँदो रहेछ है पहिला।
हो,
कठैबाट। दुःख लाग्यो, एकदम दुःख लाग्यो। त्यो दिनमा म पनि हजुरहरूको छेउछाउमा आउँदाखेरि नै त्यस्तो फायर भएछ। मलाई पनि हाम्रै उता एकजना दाइले तपाईँ भिडमा नछिर्नु नछिर्नु भनेर उहाँले चाहिँ मलाई समाएर असुर ग्यास लाग्छ, म पनि यता हिँडिहालेँ। दुःख लाग्यो, एकदम दुःख लाग्यो। हजुरहरूलाई सम्झिरहेको छु।
ठिक छ, फेरि सल्लाह गरेर भेट्नुपर्छ होइन।
हस् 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 हस्।
हस्।
पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मसँग सम्बन्धित विषय मात्र होइन, नेपाली जनताको एकता र गौरवसँग सम्बन्धित विषय हो। आज म लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानमा हिँडेको छु। हिन्दू राष्ट्र हुँदाखेरि यो देशको कुनै गैर हिन्दूले आफूलाई उपेक्षित गर्न महसुस गर्नु पर्दैन। यो नेपालको गौरव र एकतासँग सम्बन्धित विषय भएको हुनाले हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र वैदिक सनातन सहितको राष्ट्र संस्थाको वकालत गर्दा गर्दै उहाँको आज उहाँमाथि उहाँको मृत्यु भएको, उहाँलाई हत्या गरिएको छ। यसको हामी घोर भर्त्सना गर्छौँ र साथसाथै भन्न चाहन्छु, चुनाव चिन्ह घन्टी लिनेहरूले आज हिन्दू राष्ट्र चाहियो भन्ने योद्धाहरूको हत्या गर्नुभएको छ। तपाईँहरूको घन्टी चर्चको घन्टी हो कि हिन्दूहरूको घन्टी हो भन्ने कुरा यहाँबाट प्रमाणित भएको। म अनुरोध गर्न चाहन्छु रवि लामिछानेजीलाई, तपाईँलाई चितवनमा यसै गरी तपाईँको साथी शालिग्राम पुडासैनीलाई मारेको मुद्दामा अहिले पनि शालिग्राम पुडासैनीको भिडियो छ। जनमानसले कति दिनसम्म तपाईँलाई सत्य र असत्य एउटा हिटलरले एउटा कथन गर्थे, एउटा झुटलाई 1 लाख मान्छेले बोल्यो भने त्यो सत्य हुन्छ भन्थे। त्यही भएर तपाईँलाई त्यतिखेर चितवनका जनता र हामी नागरिक नभइदिएको भए, यही राष्ट्रवादी नागरिकहरू नभएको भए तपाईँलाई बचाउने आन्दोलनमा माओवादी आएका थिएनन्।
दिउँसो हजुरहरू जानुभएको रहेछ, म त पुग्न पनि पाएन। एकदमै दुःख लाग्यो, के गर्नु है।
एकदमै दुःख लाग्यो भाइ, अब के गर्नु त्यो अस्ति घाइते भएको, त्यो घाइते भएको भएर अनि आज त्यहाँ पार्टी कार्यालयमा पार्टीले चाहिँ श्रद्धाञ्जली व्यक्त गर्यो। अब भोलि त्यहाँ उता पुग्छ आफ्नो गृह जिल्लामा, त्यहाँ गएपछि हाम्रो अध्यक्षले श्रद्धाञ्जली अब त्यहाँ दिनुहुन्छ। अध्यक्ष पनि उता झापा हुनुहुन्थ्यो,
ए झापा, उहाँ नि अध्यक्ष नि अहिले झापै जानुभएको छ।
होइन उतै हुनुहुन्थ्यो। अनि अब लास पनि उतै लग्यो। अब सबै फ्यामिलीले नै अब उसको आफ्नै जिल्लामा, गृह जिल्लामै लाने भन्यो नि त।
के छ आउने प्लानहरू फेरि यो विषयमा केही छ?
केही भएको छैन। पार्टीले यो विज्ञप्ति चाहिँ अब के अरे शोक वक्तव्य चाहिँ निकालेको थियो,
हजुर, पहिला त वडा अध्यक्ष हुनुहुँदो रहेछ है?
अरू केही भएको छैन। हजुर, त्यो पार्टीको नगर अध्यक्ष
ए पार्टीको नगर अध्यक्ष हुनुहुँदो रहेछ कठैबाट। अहिले कता हुनुहुन्छ हजुर चाहिँ?
हो नि। म त घरमै छु भाइ।
घरमै हुनुहुन्छ। दुःख लाग्यो, दिउँसो तपाईँ जानुभएको रहेछ, अनि मैले यसो हेरेँ हजुरको त्यो फोटो तानेर पनि यतापट्टि तपाईँले हालेपछि अनि मैले पनि फेरि तानेर अनि मैले नै हालेको थिएँ। एकदमै दुःख लाग्यो, यस्तै हो, के गर्नु त अब आन्दोलनमा यस्तै हुन्छ भने पनि अब तपाईँहरू नै हो, अब तपाईँहरू नै मान्ने, अब तपाईँहरूले बोल्ने हो यो विषयमा भनेको, अब हजुरहरूले हात नछोडिदिनु होला, के भन्नु त होइन?
होइन, यो त कहाँ अब यस्तो दुःखद घटना।
हजुर
यो विषयमा चाहिँ राज्यले के खालको चाहिँ प्रतिक्रिया दिएको छ त्यो हेर्नुपर्छ।
हजुर
त्यसपछि पार्टीले गर्नुपर्ने अब भोलि अथवा पर्सि कहिले बैठक बसेर अगाडि बढ्छ होला।
हजुर। जे भए नि एउटा सिन्धुपाल्चोकको एउटा तपाईँ एकदम कडा प्रवक्ता पनि हुनुहुन्छ, एकदमै अगाडि बढिराख्नु भएको छ। महिलाको समस्याहरू सबै एउटा महिला सङ्गठनलाई अगाडि बढाएर दिनदुखीहरूलाई साथ दिएर हिँड्नु भएको छ, एउटा मान्य पनि भएको छ। भोलिको दिनमा तपाईँको मन्त्री भएको पनि हामी देख्न चाहन्छौँ। तपाईँको साथमा हामी छौँ। एउटा सिङ्गो सिन्धुवासी मात्र नभई 77 जिल्लाका दुई चेलीबेटी दुख बिमारी भएका सबैजनालाई तपाईँहरूले साथ दिनुभएको छ। यसरी नै अब यो घटनालाई पनि भनौँ त अब हजुर अब भन्नु भने यो घटनालाई पनि हजुरहरूले अवश्य छोड्नुहुन्न त्यतिकै त भन्ने हामीलाई लागिरहेछ। त्यही पनि हजुरहरूको साथमा हामी छौँ है।
ए हुन्छ हुन्छ भने हामी सब लाग्नुपर्छ। यस्तो खालको चाहिँ दमन राज्यले गरेको यस्तो दमनको विषयमा चाहिँ हामी चुप लागेर बस्नु हुँदैन। हामीले यो आवाज उठाउनै पर्छ।
हजुर
यसको विषयमा आवाज उठाएर हामीले गर्नुपर्ने यो जनतालाई चाहिँ यस्तो खालको दमन गरेर जनता नै मार्न त पाइँदैन नि त। यो त बोल्न यस्तो खालको चाहिँ प्रतिक्रिया दिएपछि अब हामी चाहिँ सिङ्गो पार्टी यो राष्ट्रवादी यो जुन चाहिँ अब जनताको लागि देशको लागि लडेर अब यो आन्दोलनको लागि चाहिँ यस्तो गरेर यो रवि मेन त यो गृहमन्त्रीले चाहिँ यस्तो खालको दमन चाहिँ गर्नु हुँदैन।
पाइँदैन। अब
यो सबभन्दा दुःखद कुरा यो छ।
यो सरकारको ठुलो हात छ।
तपाईँ हामी अब सबैको साथ चाहिन्छ।
यो सरकारले अब के प्रतिबद्धता दिन्छ, उत्तर के दिनुहुन्छ, अब सरकारले यसमा कसरी ध्यान आकर्षण गर्नुहुन्छ त्यसमा हजुरहरूलाई अब सिकाउनै पर्दैन। हजुरहरू अब यो देशको जिम्मेवारी नै हजुरहरूले बोकेर हिँड्नु भएको छ भने हामी अहिले दुःखको शोकको घडीमा छौँ। उहाँको परिवारप्रति सुख शान्ति समृद्धि मिलियोस्, एउटा धैर्य धारणा गर्ने एउटा आँट भगवान्ले प्रदान गरोस्। यसमै चित्त बुझाउनु पर्ला त। हस् त मान्यज्यू, हस् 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 हस्।
हुन्छ।
प्रकाश कहाँ लाने अरे? हँ? ए।
यस्तो नालायक चाहिँदैन। सरकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लालजी रवि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भोकमरी रवि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्ने स्वतन्त्रता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। विश्वमा मानव अधिकार एक हो, विश्व मानव अधिकार एक हो, नेपाली जनता एक हो। ठाकुर हो, ठाकुर। ठाकुर प्रसाद डाकी अमर रहुन्, ठाकुर प्रसाद डाकी अमर रहुन्। नेपाली जनता एक हो, भ्रष्टाचारलाई नखर्चौँ। तस्करी प्रशासन मुर्दाबाद, तस्करी प्रशासन मुर्दाबाद, ज्यानमारा प्रशासन मुर्दाबाद। ज्यानमारा गृहमन्त्री चाहिँदैन, ज्यानमारा गृहमन्त्री चाहिँदैन। नेपाली जनता एक हौ, विश्व मानवाधिकार एक हो। भ्रष्टाचारी सरकार चाहिँदैन, मान्छे मार्न पाइँदैन, जनमारालाई कारबाही होस्। ठाकुर प्रसाद डाकी अमर रहुन्, स्वर्गीय ठाकुर प्रसाद डाकी अमर रहुन्।
यो पार्टी उतापट्टि छोडिदियो है, यो त घुमाउँ घुमाउँ ल ल ए यता ल यतापट्टि यो लाइन क्या लाइन ल जाउँ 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 ए यता।
ठ्याक्कै त्यस्तै मान्छे मार्दा नि मजा आउँछ।
स्वर्गीय ठाकुर प्रसाद डाकी
अमर रहून्, अमर रहून्,
स्वर्गीय ठाकुर प्रसाद डाकी अमर
अमर रहून्, अमर रहून्।
जनमारालाई।
दलाल भ्रष्टाचारी मर्न पर्ने ठाउँमा एउटा राष्ट्रवादी योद्धा हामीले गुमाएको छौँ। अब हामी चुप लाएर बस्दैनौँ। यो केन्द्रको एउटा नीति निर्देशन होला। यो शोकाकुल अवस्थामा हामीले धेरै गम खाएर अगाडि बढ्नुपर्छ। यो शोकाकुल अवस्थामा यो भ्रष्टाचारी दलालहरूलाई हामीले के गर्नुपर्छ भन्ने कुरा विचार गर्छौँ। अहिले हामी शोकको घडीमा छौँ। हामी अब चुप लाएर बस्दैनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नारा मात्र होइन, पार्टीभन्दा माथि देश भनेर जसरी हिँडिरहेछौँ, अब यो सरकारलाई हामी के गर्छौँ हामी विचार गर्नेछौँ।
नालायक सरकार मुर्दाबाद। मान्छे मार्न पाइँदैन, सरकारी ठक्रिए चाहिँदैन, सरकारी ठक्रिए चाहिँदैन। जनमानव रवि मुर्दाबाद।
गर्नु पाए राम्रो।
बिचरा है,
हजुरहरू लाइन बस्नु एकछिन है, उहाँहरू सकिन्छ। उ यता उतापट्टिबाट आउनु भए राम्रो हुन्थ्यो। मेरो अनुरोध हो।
सुतेको जस्तो है, केही पनि नभएको खाना।
पार्टी अध्यक्ष राजेन्द्र आउनु भएको छैन, हत्या भएको छैन, उहाँले मात्रै नेतृत्वमा जुन किसिमको आन्दोलन भयो र यो किसिमको घटना घट्यो, उहाँलाई ठान्नुहुन्छ हुँदैन, हजुरले प्रतिक्रिया पनि दिनु होला।